छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
राम्रो चोरेको रूपै राम्रो अर्काकै झरेको।
होइन, यो बैकुण्ठे बुढो वृद्ध भत्ता लिन जान्छु भनेर गएको, बल्ल गाउँमा देखिन्छ त बा। ए बैकुण्ठे बाजे बस त।
तेरा छातीमा भुल्ला होला नि, किन बोलास् फेरि?
यो बुढाले पक्कै भत्ता बुझेर ल्याएछ, योसँग अलिकति पैसा झार्न पा।
माग्छस् अझ पैसा, तँलाई अझ पैसा, दुनियाँको ऋण तिर्न सक्दिनँ डाँका।
ए कति आफू मात्रै क्याउ क्याउ गर्छ बुढा, मलाई पनि बोल्न देऊ न। आफूलाई पनि यहाँ कति असर लाग्यो भेटौँ भनेको।
भेट्छस् अझ असियत लाएर। यो खकी पनि यही बेला लाएर मऱ्यो। बडु बुढाले पैसा दिन्छ भनेर आएको भन्न।
ए यस्ता झुटे बुढासित के कुरा गर्नु।
अयो बाबा, यो टाउको पनि दुख्यो, घर गएर यसो आराम गर्नु पर्यो।
के पर्यो र फुलकुमार, साह्रै आपत पर्या झैँ गरेका छस् त।
तपाईँ के बात गरिलिनु भएछ? दिन्न भने सिधै दिन्न भने भइगयो नि, बात गरिलिनु भएछ।
होइन, 1-2 हजारको कुरो भए त ठिकै थियो, त्यत्रो पैसा त भर्खरै हुन पनि पर्यो नि।
तपाईँ हामीलाई पत्याइलिनु भएको छैन ह्या? त्यो हामी फोन उठाउँछु। हेलो हजुर, राम राम जी के? हाँ बुढिया छ, भाइरस आयो रे। अरे बाप रे, हामी चलिलिएछ जल्दी।
होइन के भयो फेरि, कहाँ दौडिन्छ यो?
अरे हजुर, भाइरस आएछ रे, हाम्रो काकाको छोरा बहुत बिमार छ, हामी चलिलिएछ।
ए जेसुकै होस्, बरु रेडियोमा गीत सुन्नु पर्यो।
विश्वभर कोरोना भाइरसले धेरै बिगबिगी फैलाएको छ। चाइनाबाट सुरु भएको यसले धेरैको ज्यान लिएको छ। यसका लक्षणहरूमध्ये सुरुमा लुगाखोकी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने देखा पर्छ। यस्तो लक्षण देखिएमा तुरुन्त स्वास्थ्य चौकीमा जाँच गर्नुहोला।
भनेपछि त्यो बैकुण्ठे बुढाले पनि यस्तै लक्षण देखाएको थियो, त्यसलाई पनि पक्कै चाहिँ कोरोना भाइरस लागेको हुनुपर्छ।
एलीले त्यो औषधि ल्याएको कोदालोले त बाहिर भन्दाखेरि आज बारी खन्नु पर्यो।
लगे बुढो चुपचाप 300 रुपियाँ, 300।
कहाँ 300 हुन्छ? मसँग 200 रुपियाँ छ, तैँले पनि त खुरपेटेको ल्याएको होस् के, मैले भन्दिनँ। ल ल जा।
नाफा पाएको कोदालो 200 रुपियाँ भइहाल्यो। अस्ति त्यो कोदालो त बैकुण्ठे बाजेलाई 200मा बेचेको। ए होइन होइन होइन,
के भन्छ यो?
केही होइन। तपाईँलाई थाहा छ त्यो बैकुण्ठेलाई त कोरोना भाइरस लागेछ नि।
बाहिर भन्दाखेरिलाई के हो त्यो कोरोना लोरोना भनेको?
त्यो भनेको त ठुलो खाले रोग हो, त्यो लाग्यो भने त मान्छे त मरिन्छ।
मरिन्छ अरे?
अँ।
ए बा, त्यसो भए त म त घर जान्छु, मरिन्छ अरे। लु लु।
बुढो त गयो।
ए बुढो गयो भनेर यहाँ त रामलीला पो देखाएर रहेछ। अनि तिमी कहिले आएको नि भान्जा?
ह्या मामा पनि देख्यो कि प्याट्टा प्याट्टा पार्दै नि, झन् यहाँ कोही छैनन् भनेर घर कुर्दिएर बसेको छु।
बस्छौ घर कोरेर, बरु तेन माना पड्काउन बसेको भन न।
तिन माना भन्दा नि पड्काइ पड्काइ मार्लान् जस्तो पापी बुढा।
के भन्ने अरे?
केही होइन, धेरै नकराउ, अगाडिका दुईटा दाँतबाट मुसा छिर्ला।
मलाई यहाँ टाउको दुखेर खोकी लाग्छ, तिमीले यहाँ घरको काम गर, म चाहिँ सुत्न जान्छु।
सुत्न मात्रै किन, माथि चाहिँ गए पो कसले के गर्छ र, पापी बुढा।
अरे मर्जे, तँ पो, तँलाई त भाइरस लागेर अस्पतालमा भर्ती भइलेछ भन्ने सुनिहालेछ हामी।
के नचाहिने बात गर्नुभएछ? कहाँको भाइरस लाग्यो? कसले नचाहिने फोन गर्यो हजुरलाई?
हाँ, रङ नम्बर पनि हुन सक्छ, कोही बात छैन। अनि शादी बादित करिलिस् कि नहीं?
कहाँ करिलिनु दाजु, भने जस्तो लड्की मिले छैन।
गर्लफ्रेन्ड बर्लफ्रेन्ड त बनाइ होलास् नि।
वो त दो चार भइहाल्छ।
अरे बाप रे बाप, मेरो भैया त बहुत चलाक भएछ।
के भएछ फेरि त्यस्तो? होइन होला।
होइन भने होइन, उहाँ डाक्टरले त पुष्टि गरिसके।
ओहो, उसो भए साँच्चै त्यो बैकुण्ठेलाई भाइरस लागेछ है? बिचरा जानी भयो त पनि।
त्यही त, अरू केही नभए पनि ती अगाडिका फुक्लेका दाँत थिए, तिनैका झलझल याद आउने भयो।
त्यसो भए त आफ्नो जुगाड गर्नु पर्यो नि, फेरि हामीलाई पनि सर्न सक्छ।
हो भोले हो, मैले पनि केही जुगाड गर्छु, तैँले पनि गर, नत्र फेरि मर्लास्।
भोले हौ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले के के भन्छ के के भन्छ यो फटाले। यो लाउँ लाउँ र खाउँ खाउँ उमेरमा म मर्छु, म त मर्दिनँ।
हो भोले हो, केही उपाय गर, मर्ने पक्का भइसक्यो। उहाँ ठुल्ठुलो देशहरूमा मान्छे कति मरिसक्यो अरे।
हो र भने अहिले त रेडियोले समाचारमा पनि भनेको थियो, साँच्चै हो चाहिँ क्या हो?
साँच्चै हो त होइन, बरु के के खान मन छ खाइहाल, मर्ने पक्का भयो। नपत्याए जा त त्यो बैकुण्ठे बुढालाई गएर हेराइ त।
ए भान्जा, यति तातो पानी ल्याउ त, म त मर्न लागिसकेँ। ए भान्जा,
लौ खाऊ, कति कचकच गर्न सकेको, धेरै बाँच्ने दिन छैनन् तिम्रा।
ओहो, हो रहेछ लिलेले भनेको त, म त गएँ।
ए मलाई मर्ने बेला भयो भन्ने, तिमीलाई रोक, अझै त बल छ नि।
केही न केही।
अरे खुरपेटे दाजु, अरे खुरपेटे दाजु, कहाँ भइलिनु भएछ? बाहिर निस्किनुहोस् त।
को खुरपेटे? के को खुरपेटे? कसलाई भने खुरपेटे?
त तपाईँ बताइहाल्नुहोस् त, हामीले तपाईँलाई के भनेर बोलाम?
हे बनबिरे मुखियाको नाति, घरबिरे मुखियाको छोरो, जलबिरे मुखिया हो, जलबिरे मुखिया।
हाँ दाजी, आज हामीलाई पत्ता लागिहालेछ कि तपाईँको सन्तान कति वीर छ।
बाहिर भन्दाखेरिलाई हाम्रो खानदान लुरे थाङ्रे धिना मसिना कसैसँग डर्दैन।
हाँ, बाती बात गर्दा एउटा कुरा त सोध्नै बिर्सिहालेछु, किन तपाईँ खाट मुनि चाहिँ किन लुकिहालेछ?
भएर भन्दाखेरिलाई अब भाइरस लाग्छ कि भन्ने डरले लुकेको भनौँ भने यत्रो वीरको खानदान हो भनेर गफ लगाइयो।
किन दाजु, किन टोलाइहाल्नु भएछ? हेलो हुजुर, कोरोना भाइरस रे?
अम्मै, कोरोना भाइरस रे।
हाँ, के बोलिहाल्नु भएछ? मामाको छोरा बिरामी परिहाल्छ अरे। हाँ, हामी जल्दी आइहालेछ, तपाईँ चिन्ता नलिनुहोस्।
हेर कल्पे, यो सिमी राम्रोसँग केला, आज यसलाई पिसेर दाल बनाएर मजाले खानुपर्छ।
खाउला नि, कति आत्तिएको, खालि खानैको रनको।
खान त पर्यो नि, खाना लागि त यत्रो दुःख गरे हो।
ए कल्पु नानी, यति पानी ल्याउ त बा, म खानु पर्यो। ए भाइ,
ए बुढी, यता यता, यसलाई त भाइरस लाग्छ।
के मलाई के भयो?
ए कल्पु, ए कल्पु, कल्पु, ए कल्पु,
ए भोले, लौ न मलाई के भयो? आया म त मरेँ।
मरे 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 मरे
बुढा, ओ बुढा, होइन बाउलाई क्या मरे मरे पो भन्छौ त।
थुक्क त लिले डाँकाले तर्साएर कस्तो सपना देख्न पुगेछु।
होइन के भयो र?
खै बुढी अब त मरिन्छ है क्या, जताततै भाइरस लाग्छ भन्छ।
मरिन्न हो, किन डराएका यिनी बुढा पनि?
चुप लाग, तँलाई थाहा हुन्छ। छट, म त गएँ भित्र, अहिले मरियो भने के हुन्छ?
केही हुन्न के, यिनी बुढा त कति डरका छेर्का दिइरहेछन्। छ्या।
चुप लाग, बढी जान्ने हुँदो रहेछ। तँलाई के थाहा हुन्छ मान्छे यहाँ कति मरिसके?
ए मरेछ भने मरिन्छ, आफू त बाँचुन्जेल टन्न खाइन्छ।
तँलाई यस्तो बेला पनि खाना गइरहनुको छ। हुन त म जस्तो पोही पाइछस्, बसी बसी खाना पाइछस्।
ए चामल माग्ने जोगीका 100 बिहा खेत, आफूलाई त खाना छैन, अझ मलाई बसी बसी खाइछस्।
चोरेर ढाँटेर छलेर जसरी भए पनि पेटभरि खुवाएकै छु। चुप लाएर घरै बस।
बस्दिनँ म त, गाउँभरि डुल्ने हो, मजाले सयर गरेर आउने हो।
हेर मैले भनिदिएछु, बाइचान्स त्यो भाइरस हाम्रो घर आयो भने तेरो खैरियत छैन। उहाँ मान्छे भटाभट मरिरहन्, त्यही भाइरसले बाइचान्स म मरेँ भने तँलाई मैले जानेको छु।
आफै मरेपछि मलाई के जान्छौ र?
केही न केही।
सुनो काका बाबा मारे चम्पा से शादी कराइदे, सुनो काका बाबा मारे चम्पा से शादी कराइदे, ए शादी कराइदे, ए डोली चढाइदे, ए शादी कराइदे, ए डोली चढाइदे, सुनो काका बाबा मारे चम्पा से शादी कराइदे, ए सुनो काका बाबा मारे चम्पा से शादी कराइदे, अरे कोरोना हटाइदे, ए बिमारी घटाइदे, ए कोरोना हटाइदे, ए बिमारी घटाइदे, सुनो काका बाबा मारे चम्पा से शादी अरे मर्दे तपाईँ पो होइन, तिमीलाई त भाइरस लागेको छैन होइन?
अरे कहाँ लाग्नु, के बात गरिलिनु भएछ तपाईँ?
अरे हामी त तिमीलाई भेट्न जान भनेर हिँडिल्याएछ।
बिरामी भेट्न जाँदा पनि नाचिहाल्नु भएछ त तपाईँ। हामीलाई भाइरस लाग्यो भनेर खुसी भइहाल्नु भएछ।
अरे कहाँ हुनु, अब भाइरस लागेपछि त यसै पनि मरिहालिन्छ, त्यसैले नाचिहालेको हो, रोएर पनि के गर्नु छ र?
अनि दाजी तपाईँलाई यसरी कसले झुक्काएछ?
हामी भी वही सोचिरहेछ, हामी अब त्यसलाई छोड्दिन, बहुत बार झुक्काइहालेछ यार।
हाँ भैया, त्यसलाई छोड्नुहुन्न, तपाईँ छिटो त्यसलाई खोजी गर्नुहोस्, हामी त्यसलाई कहाँ छोड्छु।
ए मामा ढिँडो खान हिँड, पस्केर राखिदिएको छु।
अलि बिस्तारै बोल न, सबैले ढेँडो खाएको थाहा पायो भने के हुन्छ?
छि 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 छि, हेर हात कति फोहोरा, जाऊ हात धोएर आऊ।
किन हात धुनु पर्यो? आफ्ना दाँत त्यसै सफा, जाऊ खाना पस्केर ल्याएर आऊ।
पापी बुढा, यही फोहोरी चालले त बिरामी हुन्छ नि।
मलाई त चक्कर पनि आयो, मलाई त भन भन्थे ज्वरो आयो, टाउको पनि फुट्ला यहीँ बस। म त मर्छु क्या भान्जा।
ल बस खुरुक्क, मर्दैनौ।
जाऊ खाना पस्केर ल्याएर आऊ।
ल ल बस्दै गर।
के भएको कुन्नी यो बुढा साला मरिन्छ कि क्या? हुन त चिन्ता ल्याएर पनि के गर्नु।
अब चिन्ता लिन पर्दैन यति गरेपछि त, बुझिस्?
अब यति गरिसकेपछि कसरी भाइरसले समात्दो रहेछ हेर्छु नि म पनि।
अनि तँलाई मैले कहिले नहुने बुद्धि लगाउँछु त, कुरा गर्दो रहेछ।
होलीले हो छिमेकी भएर अहिले भने तैँले राम्रो काम गरिस् है।
हेर त बुढा, म कस्तो देखिएकी छु।
जलपरी भन्दा पनि सुन्दर देखिएछौ के तिमी।
चुप लाग, जा अब एउटा प्लास्टिक ओढ्न दिए भन्दैमा अर्काकी बुढी जिस्काउने।
हेर बोले, तँलाई यही प्लास्टिकले बचाएको छ। तँ मरिस् भने यो बुढीको के काम? बाँचियो भने त यस्ता बुढी कति पाइन्छ कति पाइन्छ।
होलीले जिस्का जिस्का, आफू त बाँच्ने भयो, त्यसैमा खुसी छु।
ए के भन्यो अरे तिमीहरूले मलाई? खै ल तँलाई पक घर त आउलास् नि, हेप्न पनि के विधि हेप्या भने?
थुक्क धन्न मारिने बुढीले यो लिलिया भाउता लाएर हो नि।
चुप लाग। ए धन्न मैले गर्दा बाँच्न पाएँ भन्ने छैन।
ए भाइ, ए भाइ, के भएर कता दौडेको?
अब वैकुण्ठ बाजे सिकिस्त बिरामी भइहाल्नु भएछ, त्यही भएर भेट्न जान लागेको।
देखिस्, मैले भन्थिनँ भाइरसले ती वैकुण्ठे बाजे अब मर्छन्, बरु छिटो भेट्न जाऊँ।
अय्या यो बा, यो बा, अय्यो बाबा, अय्यो बाबा, अय्या।
ल मामा, मैले तातो पानी लिएर आउँछु, बस्दै गर।
ल ल।
होइन के भयो?
ए भोले, भाइरस सर्छ।
ए परे जाम्बो, फेरि भाइरसले मरिन्छ सबै।
हेर है गाउँले हो, हामीले बाँस काटकुट गर्न सकिन्छ, बाँधबुझ गर्न सकिन्न।
हो म पनि सक्दिनँ, ठिक कुरो गर्छु।
ए बैकुण्ठ बाजे, केही अन्तिम इच्छा भए भन है फेरि। हामी बाँस काट्नतिर लाग्यौँ। आफू त छिटो मान्छे, आफ्नो काम छिटो सकाएपछि आनन्द।
आया आया बा मरे, आया आया। ए बुढा, जात्रै टाउको दुख्यो, पानी तताएर दिन्थ्यौ कि भनेको। ए फेरि के गरेको यहाँ?
गरेको त त्यही लिले डाँकाले हो, हिजो मैले देखेको थिएँ।
हुजुरको मामाको बेटालाई कोरोना भाइरस लागेछ, तुरुन्त भेट्न आइलिनुहोस्। यति भएपछि फुलकुमारलाई पनि दबाई पुग्यो।
ए त्यो लिले डाँकाले हामीलाई फोन गरेर झुक्काइहालेछ, अब हामी त्यसलाई कहाँ छोड्छु?
हो, त्यो लिले डाँका पहिलेदेखि त्यस्तै हो।
त्यही त दाजु, मान्छेलाई त्यसरी झुक्काउनु हुन्छ?
त्यो डाँकालाई मैले पहिलेदेखि निहालिराखेको छु। भाइरस आयो भनेर गाउँभरि सारा चाहिँ जनतालाई त्रास बनाएको छ।
हामीलाई त्यही त गर्यो त्यो डाँकाले।
तपाईँ त आज पर्नुभयो, त्यो लिले डाँकाले त गाउँभरिलाई सधैँ यस्तै गरेर नचाउँछ।
अरे बाबा, फुलकुमारलाई कसले खुवाउँछ अरे हावा, बुझ्नुभयो? आज म त्यसलाई नचाउँछु।
अझ रुन्छेस्, तेरो यहाँ काम छैन, खुरुक्क गइहाल। तैँले गर्दा यहाँ भाइरस सर्ने भयो मलाई।
जान्न नि, यहीँ बस्छु।
के को नजाने हो? ए भोले, यहाँ त यसले सबै गाउँलेलाई समस्या पार्ने भई, यसले भाइरस लिएर आइछ, छिटो आइज यहाँ, यसलाई लखेट्नु पर्यो। यसले गर्दा सबैलाई समस्या हुने भयो, यसले भाइरस सार्नु
के भयो के भयो?
हेर त यहाँ भाइरस लिएर आएर। ए जा घर,
जान्न नि, जान्न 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 नि,
यहाँ घर छोडेर जा के। यत्रो छुन भएन हातले, भाइरस लागेलाई। जा भनेर, जा भनेर।
जान्न जान्न नि।
एकछिन, के कारण लाग्नुभएको यस्तो? अझै भोलाजी तपाईँ पनि?
कस्तो कुरो गर्नुहुन्छ तपाईँ? लिलीले ठिकै त गरेको छ नि। यस्तो भाइरस हामीलाई सर्यो भने खतरा हुन्न?
त्यही त, उहाँ बैकुण्ठे बाबु मर्न आँटेका छन्, त्यही भाइरस गाउँभरि सरेर बर्बाद छ, अझ यसले त्यही भाइरस आएर लिएर आइछ।
हेर्नुहोस् भोलाजी, तपाईँ त बुद्धिजीवी मान्छे, चेक जाँचै नगरिकन त्यसै भाइरस लाग्यो भनेर चाहिँ गर्ने
त्यही पनि ओ शिला नानीलाई सामान्य रुगाखोकी लागेको छ।
यो कुरा हो। हो, बिहान स्वास्थ्य चौकीमा स्वास्थ्य परीक्षणमा त म पनि त्यही थिएँ।
त्यही त।
अनि त्यो बैकुण्ठेला नि,
उनी पनि सरसफाइमा ध्यान नदिए भएर बिरामी भएका रहेछन्।
बैकुण्ठ बाजे पनि अहिले एकदम ठिक छन्। अनि लिले डाका, तिमीले त हामीलाई बहुत झुक्काइहालेछ फोन गरेर, कस्तो नचाहिँदो कुरो गरिहालेछ।
त्यस्तो गरेको मैले हो र?
हो होइन, थाहा छैन, कसैले नचाहिने हल्ला गर्न पनि भएन, हल्लाका पछाडि लाग्न पनि भएन।
यो रोग अहिले हाम्रो गाउँमा कसैलाई पनि लागेको छैन र लागेन भनेर चुप लाएर पनि बस्नु भएन। त्यसैले आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ।
बचाउँ, अरूलाई पनि बचाउँ।
हो हजुर, हामी कसैको कुराको पछाडि लाग्दैनौँ, सरसफाइ गर्छौँ र यो रोगबाट बच्ने उपाय सबैलाई सुनाउँछौँ।
ल ल शिला उठ, तिमी र म भएर गाउँमा सबैलाई सम्झाउँदै हिँड्नुपर्छ यही कुरा। उठ, नरिस, उठ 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 उठ।
हुन्छ दिन।
बहुत प्यार प्यार भइहालेछ।
केही न केही।
ल मामा हात धौ, सरसफाइमा ध्यान दिनु पर्यो नि।
अब त मैले पनि सिकिसकेँ नि भान्जा, सबैले हात धोएर खाना खानुपर्छ, बुझ्यौ?
ए शिला, खै साबुन पानी लिएर आऊ, मजाले हात धोएर खानुपर्छ खाना।
ए कल्पे, ए कल्पे, ल खाना पस्की, म हात धोएर खाना खान आउँछु। यसो बाहिरको काम गरिसकेपछि हात खुट्टा मजाले धोएर बल्ल भित्र बस्नुपर्छ अनि खाना खाने।
यसरी मिची मिची धुन पर्छ अरे घर बाहिरबाट घरभित्र आउँदाखेरि।
खाना खाने बेलामा मजाले हात खुट्टा मुख धोएर बल्ल खाना खानुपर्छ।
खाना नखाए नै बाहिरबाट घर आएपछि धुन पर्छ रे।
ल मिज्यू, खाना खान जानुपर्छ, भ्यासबाट यता आउनुहोस्, हात धुनुहोस्।
ल खाना खान जाउँ, खाना खान।
कस्तो रमाइलो कुरो गरिहाल्नु भएछ।
छोरा भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।